भ्रमण थियो त्यो चाहिँ एउटा गुडविल भिजिट मात्रै थियो, किन आज परराष्ट्र मन्त्री मैले कुनै कुरालाई टुङ्गो लाएर साइन गर्ने मेरो हैसियत हुँदैन, त्यो त प्रधानमन्त्रीकै भ्रमणमा मात्रै हुने कुरा यहाँहरूलाई पनि अवगतै छ। र पहिला भएको कुराहरू चाहिँ जुन चाहिँ अब हाम्रै कारण पनि, किन धेरै सरकारहरू परिवर्तन भइरहेको भएर जति पनि बाइल्याटरल हाम्रो यो मेकानिजमहरू छ, संयन्त्रहरू छ, त्यो संयन्त्रहरू चाहिँ धेरै ओझेलमा या अब भनौँ न इनएक्टिभ भएर बसेको भएर हामी मेरो मेन एउटा उद्देश्य चाहिँ त्यसलाई कसरी एक्टिभाइज गर्ने त भन्ने थियो। र जुन मूल मूल विषय छ हाम्रो देशले र इन्डियासँग गरिरहेको कुराहरू, जस्तो ट्रेडको विषय, र त्यसमा चाहिँ अब स्पेसिफिकली भन्दाखेरि चाहिँ अघि धेरै प्रश्नहरू उठ्यो अबाउट ट्रेड, र म पनि योभन्दा अगाडि कृषि समितिको सभापति हुँदा पनि यो कुराहरू चाहिँ एकदमै धेरै उठिरहेको थियो। र हामीले चाहिँ एउटा त्यहाँ उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ कि एउटा यो ल्याबोरेटरीहरू, किन कुनै पनि कुराको गुणस्तर नभइकन इम्पोर्ट एक्सपोर्ट गर्न गाह्रो हुँदो रहेछ र हाम्रो देशमा चाहिँ ल्याबहरूको कमी भएर यसको बारेमा पनि हामीले छलफल अगाडि बढाएका छौँ र त्यही सम्बन्धित मन्त्रालयले यसलाई टेकअप गर्ने भन्ने कुरा भएको छ। र एयर रुट्सको बारेमा चाहिँ हामीले किटानीका साथै दुईवटा एयर रुटको बारेमा हामीले कुराहरू राखेका छौँ। अब त्यसमा अब यो टेक्निकल टिमहरूले कुरा गर्ने भन्ने कुरा भएको छ र एक राउन्ड एक पहिल्यै मिटिङ भएर रहेछ, अब यसलाई अझ फलोअप गर्ने भन्ने कुरा छ। र पञ्चेश्वरको बारेमा पनि अलमोस्ट टुङ्गोमा पुग्यो भन्ने कुरा चाहिँ यो वाटर रिसोर्सेस मन्त्रालयको मान्छेहरूले हामीलाई भन्नुभएको छ र नेक्स्ट राउन्डमा उहाँहरूले पनि यो कुराहरूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा भएको छ। र मेन काम चाहिँ हामीले यो जति पनि विषयहरू छन् त्यसलाई टेबलमा हामीले उठाएका हौँ र यो बाउन्ड्री वर्किङ ग्रुपको पनि कुरा हामीले उठाएका छौँ कि यो वर्किङ ग्रुपको मिटिङ नभए धेरै समय भयो, यसलाई चाहिँ अगाडि बढाउनु पर्यो भनेर उहाँहरूले यसमा पनि अब हुन्छ भन्ने कुराहरू राख्नु भएको छ। तर यस्तै गर्ने भन्ने कुराहरू चाहिँ त्यो हाम्रो छोटो मिटिङमा हामीले डिसाइड चाहिँ गर्न सकेका छैनौँ। र यो चाहिँ यो दौत्य सम्बन्ध नै कायम गर्ने कुरा र यो इपिजीको चाहिँ अब यो दुईटै देशले बनाएको रिपोर्ट हो र मलाई लाग्छ कि अप्रोप्रिएट टाइममा चाहिँ यो कुरा चाहिँ टेकअप हुन्छ होला। र यो पालिको भ्रमणमा चाहिँ हामीले यो कुरा उठाएनौँ, उहाँहरूले पनि उठाउनु भएन, हामीले पनि उठाएनौँ। तर यो चाहिँ अब दुईटै देशको प्रतिनिधित्व मिलेर बनाएको रिपोर्ट भएर उपयुक्त समयमा यो प्रतिवेदनमा आवश्यक छलफल कारवाही हुने क्रम हुन्छ होला भन्ने।